परमादरणीय सुन्दर साजी, किरन्तन ग्रन्थमा हामी उपस्थित भइसकेका छौँ। आज प्रकरण 70 र 69 प्रकरणमा, 69 प्रकरणमा शून्य मण्डल शुद्ध जो जो मारा सम्बन्धी भनेर शून्य मण्डलको विषयमा चर्चा भयो। त शून्य मण्डल चाहिँ कस्तो भन्दाखेरि प्रकृतिको हतियार हो, निन्द्रा हो, अज्ञान हो, माया हो। त्यो परमात्माको एउटा शक्ति हो, भुलाउने शक्ति। अब त्यो शक्तिकै विस्तार हो यो शून्य मण्डल संसार। र त्यो शून्य मण्डलबाट यानि परमात्माको त्यो शक्तिबाट चाहिँ, मायाको शक्तिबाट संसार अक्षर ब्रह्मको यो सपनिक ब्रह्माण्ड उत्पन्न भयो। जसरी मेरो निद्राबाट, यो निन्द्राबाट म संसारको सृष्टि बनाउँछु, मेरो सपनाको सृष्टि बनाउँछु। त्यस निन्द्रा मेरो बसको कुरा होइन। निन्द्रा छैन भनौँ, त्यसको असर छ, अनि छ भनौँ देखाउन सकिँदैन। त्यस्तै अक्षर ब्रह्मको लागि परब्रह्म परमात्माको एउटा शक्ति हो।
गुरुजी आवाज किन सानो आइरहेछ?
टाढो त नआउनु पर्ने। सुन्दर साजी, सबैको माइकमा त्यस्तै आवाज कम्ती छ?
होइन गुरुजी, प्रणाम। क्लियर छ गुरुजी।
ए
क्लियर छ त गुरुजी, प्रणाम।
त्यसो भए मेरैमा मात्रै
ल,
क्लियर छ गुरुजी।
रहेछ।
क्लियर सुनिराखेको
मेरोमा शान्त फुल बनाएको खै।
त्यसो भएदेखि
क्लियर छ साउन्ड त।
ल हजुर, कति राम्रो। र त्यो आफ्नोमा निन्द्रामा घटाएर बुझ्यौँ। अनि अक्षरमाथि परेको फरामसीको निन्द्राको भने राज्यको हुकुमको बुझ्यौँ हामीले। राज्यले अक्षरमाथि हालेको फरामसी निन्द्रा है। अब त्योबाट अक्षर सपनामा गएर नारायण उत्पन्न भएको या क्षरपुरुष उत्पन्न भएको, यो चाहिँ तारतम्यले देखाएको लोकेसन। अब संसारमा मुक्ति, अखण्ड मुक्ति हो, त्यस्तो कुराहरू गर्दाखेरि चाहिँ त्यो पनि परमात्माले दिएको प्रेरणा हो जीवलाई। नारायणले कम बहुश्याम भएर उत्पन्न भएको जडचेतनलाई मुक्ति भन्ने शब्द पनि संसारमै परमात्माले राखिदिए, शब्द चाहिँ राखिदिए। तर मुक्ति हुने जुन मुक्ति दिने या मुक्तिको समय जुन छ त्यो चाहिँ ब्रह्म आत्मा जसको लागि खेल भन्यो ऊ ब्रह्म आत्माहरूले खेल हेरिसकेर अनि फर्किँदाखेरि बक्सिस दिने भनेको मुक्ति हो है। त्यसले गर्दा ती ब्रह्म आत्मा कन्सेप्ट चाहिँ शास्त्रमा छैन, त्यो चाहिँ आत्मामा मात्रै छ। र अब ती ब्रह्म आत्माहरू चाहिँ खेलमा आउँदा कसरी आउँछन् भन्दाखेरि उत्तम जीवमा जीवलाई अधिष्ठात्री बनाएर आउँछन्। यम यम जीवम अधिष्ठाय, त्यो पनि छ शास्त्रमा। अनि ती ब्रह्म आत्माहरू स्वगृहम गमिष्यन्ति, जब उनीहरू आफ्नो आफ्नो घर फर्किन्छन् त्यति बेला मुक्ति दिएर जान्छन् भने एउटा ब्रह्म आत्माको विषयमा चाहिँ चर्चा छ रहेछ, खेल जसको लागि बनाएको भन्ने विषयमा चाहिँ। त्यो कोही कोहीले भेटेर हो, त्यसो भएदेखि यो खेल मेरो लागि भन्ने खालको केही लक्षणहरू आए, तर प्रष्ट केही पनि छैन त्यो। र अब त्यो लोकेसन शून्य मण्डल जो शुद्ध जो जो मारा सम्बन्धी भनेर हामीले शून्य मण्डल उत्पन्न भएपछि त जम्मै आयो नि त, क्षर पुरुष यानि बेहद हदका जति पनि छन् जम्मै आएका। र यो प्रकरणलाई राम्रो हेऱ्यौँ भनेदेखि अखण्डतना दरवाजा आडी अन्तिममा गएर के भन्नु भन्दाखेरि त्यो बेहद्द भूमिमा या अक्षर अक्षरातीतको लीलामा प्रवेश गर्नको लागि चाहिँ यो जुन शून्य मण्डल चाहिँ आडी पर्दा, अब त्यो पर्दाको ठाउँमा चाहिँ मनोरूपा रोदिनी शक्ति भनिन्छ। यहाँनिर चाहिँ एने ठेकाने बैठे अछती, अछती भनेको एउटा रोदिनी शक्ति, बाँधिने हतियार। अब त्यसको हतियार के हुन्छ र बेहद्दमा जान नदिने? बाधक हो यो बाधक। अब जे पनि हुन्छ बाधा पुर्याउनु हो। हतियार भनेको अब मायाको हतियार, मिठो बोली पनि हतियार नै हो, खस्रो बोली पनि हतियार नै हो। जसरी हुन्छ उसलाई त्यहीँ भुल्याउनु। अनि त्यो मनोरूपा रोदिनी शक्ति चाहिँ बाँधिने हतियार बसेको छ बेहद्दमा जाने हो। यति प्रसङ्गलाई विराटमा हामी राम्रो अध्ययन गऱ्यौँ र आफ्नै अन्तस्करणमा याद गऱ्यौँ भने त्यो आफ्नो गुण अङ्ग इन्द्रिय पार गरौँ अनि मनलाई पार गर्नु मुस्किल पर्छ। आफ्नो जुन मनलाई बसमा राख्नु र आफ्नो अन्तरात्मा ध्यान गर्दाखेरि आत्मामा पुग्दाखेरि मन बाधक बनेर मनको कल्पनादेखि बाहिर जानु, छेडेर अगाडि जानु नसक्दाखेरि मन बाधक भयो भएन आफ्नो पिण्डमा। त्यस्तै ब्रह्माण्डमा मनोरूपा रोदिने शक्ति, नाम मनोरूपा किन दिएको भनेको त्यो अक्षर ब्रह्मको अव्याकृत मनमा त्यो मनोरूपा रोदिने शक्ति बसेको छ। हाम्रो पिण्डमा मन मनोरूपा रोदिने शक्ति आत्मासम्म पुग्न दिँदैन। मनको आनन्द कल्पना, आज मान्छे सबै के मनको हारी हारी, मनको जिते जित, मन फुल फुल फिरे जगत में कैसा नाता रे, मनको विषयमा कति छ चर्चा। त्यो मायाकै मनको कान्छा छोरा अरे नि त, ए मायाको कान्छा छोरा नै मन चाहिँ क्या। त्यो मनोरूपा रोदिने चाहिँ यहाँ अछती भनेर भने। ए बल जो जो बलवन्तिनु एहेनो कोही न काडे पारजी हो। त्यो बेहदमा जानेको दरवाजामा बसेको मनोरूपा रोध्ने शक्ति चाहिँ कसैले पनि त्यसलाई जित्न सक्दैन। जस्तो सारा संसारमा ऋषि महर्षिदेखि लिएर जम्मै आफ्नै मनलाई चाहिँ जित्न सकेको हुँदैन। त्यसै गरिकन बेहदमा बसेको त्यो मनोरूप रोध्ने शक्ति, बेहदको इन्ट्रेन्समा बसेको मनोरूप रोध्ने शक्तिलाई बुझेर जानेर पार लाउन चाहिँ सक्दैन कसैले पनि। अनेक उपाय किदा घने पन कोही न पाउँदा दरबारजी। त्यो मनोरूप रोध्ने शक्ति पार हुनलाई चाहिँ अनेकले कोसिस गरे तर कसैले पनि पार पाएनन्। कसैले पनि पाएनन् भन्दाखेरि सपनाबाट जाने जिलो त पाएनन्, तर जो बेहदैबाट आएका छन् ब्रह्म सृष्टि ईश्वर सृष्टि पञ्चवासना, उहाँहरूले चाहिँ पार गरेका छन् तिनीहरूले। किन उनीहरू बेहदैबाट आएका हुन्, आफ्नो मूलबाट आएकोलाई मूलमा उनीहरू फर्के। तर त्यति सजिलै होइन हुन चाहिँ। मनोरूप रोधिने शक्तिलाई परमात्माको कृपाले उहाँहरूले पार गर्नुभयो। किनभने उनीहरूको अङ्कुर थियो बेहदबाट आएको, यो त अङ्कुरै छैन, उसलाई नयाँ अङ्कुर गरेर जानुलाई त तारतम्य चाहिन्छ। त्यसलाई अनेक उपाय किदा घने पन कोही नपाउँदा, कोही नै पाउँदा दरबार। त्यो बेहदको दरबारमा चाहिँ दैलोमा चाहिँ कोही पनि पुग्न सकेन। कोही नपाउँदा यहाँ लगे। त्यो शून्य मण्डलकै हिसाब किताब, शून्य मण्डल नै के हो भन्ने कुरै थाहा पाएनन्।
एहनी बोली मारे प्रताप। यिनी बोली भनेको चाहिँ नि मायाकै हो नि त बोली। अघि मैले भने नि मायाको हतियारमा मिठो बोलेर भनेको त्यो जीवलाई यस्तो सुन्दर सुन्दर प्रलोभन दिन्छ मायाको उसमा, शून्य छ शान्ति भने जस्तो हुन्छ हो, त्यस्तो खालको। अब त्यसको बोली भनेको त्यसले त्यो मायाको शास्त्र क्या, शास्त्रमा के के बोलेको छ बोलेको छ, त्यसको भाषा त्यसको बोली। मारे प्रताप यति ताकतदार छ यसको शब्दमा हो। त्यसैलाई चाहिँ विराटको भाषामा पञ्चमी के अरे 7 शून्यको राग रागिनीहरूलाई पनि बोली भन्छ। अब पाँचे एहनी छाया पडिछे, यो पाँच तत्त्व नै त्यसको छाया हो। छाया भनेपछि पाँच तत्त्व एहनी छाया पडिछे, पाँच तत्त्व आकाश वायु जल पृथ्वी, यो शून्य मण्डल विस्तार छ। त्यो शून्य मण्डल विस्तार जुन छ हाम्रो सपना देख्दाखेरि निदाको एरिया कत्रो छ, कति हो कति, तर वास्तवमा त्यो निन्द्रा चाहिँ कहाँ परेको भन्दा जागृतको मनमा परेको पर्न चाहिँ। तर सपना देख्न थाले जागृतको मन कहाँ याद आउँछ, अङ्कुर भयो भने। त्यसले गर्दा पाँच तत्त्व चाहिँ कसको छाया पर्छ भन्दा त्यो मनोरूप रोदिने शक्तिमाथि छन्, त्यतिमाथि काल निरञ्जन पनि छन्। र छाया शब्द तारतम्यमा आएको छ, छाया शब्द त्यहाँबाट पक्रिनुपर्छ। यो पेड काली किन नदेखी सब छायामै रहेको जाए, गम छाया कि भी ना पडे तिन, गम छाया कि भी ना पडे त पेड पारा क्यों लगाए। त छाया शब्द आयो क्या आएन? हो, यहाँ यही कुरो हो। आ पाँचे भनेको यो पाँच तत्त्व, ए हनी भनेको विराटको भाषामा काल निरञ्जन शक्ति। काल निरञ्जन भनेको अव्याकृतको स्थूल सूक्ष्म शरीरको नाम के हो? काल निरञ्जन शक्ति हो। त्यो बृहदमा सूक्ष्म शरीर काल निरञ्जन, हदमा सूक्ष्म शरीर मोहतत्व, मोहतत्वमा मोहित भएर 14 लोकमा बोलियो। अनि अन्तस्करण हेर्दाखेरि बुद्धि, र संसारमा एकदमै भुलिने मिठो बोली आनतेन बोलिने बुद्धि हो। अनि विनाशकाले विपरीत बुद्धि, बुद्धि एट्याक गरेपछि सकितालो। त मायाले असर गर्ने नै बुद्धिमा हो, विवेक शून्य बनाइन्छ नि। बुद्धिलाई विवेक शून्य बनाएपछि त मन त के अगाडि त के गर्न सक्दैन मनले। त्यसले गर्दाखेरि काल निरञ्जन शक्तिमा पेड काली किनाउनदेखि वास्तवमा यो काल निरञ्जन मायाको अङ्कुर चाहिँ त्यो काल निरञ्जन शक्ति भन्नुभयो। यसरी हेर्नुहोस्, अब राजीव महाराजले अक्षरमाथि फरमसी डाले भने त बुझिहाल्यौँ। मलाई निन्द्रा लाग्यो भनेपछि, निन्द्रा आयो भने निन्द्राको खास एट्याक चाहिँ कहाँ हुन्छ? बुद्धिमा हुन्छ। अज्ञान कहाँ हुन्छ? बुद्धिमा असर गर्छ। अज्ञान हातको औँलातिर, हड्डीतिर, यताउता कतै कतै अज्ञान छैन नि। निन्द्रा आयो भन्दाखेरि औँलाको टुप्पातिर आउँदैन नि निन्द्रा आउँदैन। यो मलाई अहिले हाई हाई आउँदैछ। अब दिनभरि 135 बोरा सिमेन्टको ढलाइ गरेको त्यत्रो निन्द्रा लाग्छ नि त। अन्त झन्डै 20-25 जना कन्टिन्यू बिहानदेखि गरेको, अहिले हाई आउँदैछ। कहाँ नाकको टुप्पामा आएको र हाई कहाँ असर गर्दैछ? यहाँ कुर्कुच्चातिर पनि होइन, यतै कता छ हो भन्नु मतलब त्यही अन्तस्करणभित्र बुद्धिमा है।
त्यसै गरिकन राजी महाराजले अक्षरको बुद्धि सबलिक त्यो लाइनमा केवल ब्रह्मको सबलिक, केवल ब्रह्म त डिभिजन छैन, सबलिक ब्रह्मको कारण महाकारण सूक्ष्म, सूक्ष्ममा के छ? चिदानन्द लहरी हो। त्यो सूक्ष्म सबलीको सूक्ष्म भएको चिदानन्द लहरी अव्याकृतमा आएर सुमङ्गला शक्ति हुन्छ। हो त्यो सुमङ्गला शक्ति फेरि सुमङ्गला शक्ति त्यो काल निरञ्जन हुँदै अब सृष्टि बन्नेपट्टि भ्रमित हुँदै आउने जग्गा त्यो, त्यसलाई अक्षरको मन भ्रमित, तर मनको पनि भित्र अझै मसिनो फ्याकल्टी हुन्छ, हो त्यो चाहिँ काल निरञ्जन। त्यसले गर्दाखेरि मेन चाहिँ भ्रमित हुने मेन जग्गा चाहिँ काल निरञ्जन। तर काल निरञ्जनबाट भ्रमित भएर प्रणवबाट सृष्टि बनाऊ। अब सृष्टिमा चाहिँ सृष्टिमा भएको जीवको लागि चाहिँ त्यो काल निरञ्जन अक्षरको मनको अव्याकृतको जुन सूक्ष्ममा छ जुन काल निरञ्जन प्राणले देख्नुभयो, यो मेन त त्यहाँ रहेछ। यानि सुतेको शरीरको लम्बा सपना, तर मेन हेर्ने चाहिँ बुद्धिमा असर गरेको जस्तो क्या, बुद्धि भ्रमित अनि त्यहाँदेखि मन भ्रमित भएर चाहिँ मन अब सपनामा चेतन भएर जड चेतन भएर विस्तार भयो। अब सपनाको जीव चाहिँ यतै भुलियो। त्यसकारण अब पेडा काली मेरो सुतेको शरीरको बुद्धि सबलिक, मेरो सुतेको शरीरको बुद्धिभित्रको मन को भित्र काल निरञ्जन पेडा काली किनौनादेखि मेरो सपनाको साथी कसैले देख्न सकेन, सबै छायामै उड जाए, गममा छाया कि पनि नपडे त्यो सपनाको जिउलाई त्यो छायाकै पार पाउँदैन त पेडा पारा क्यों लखाए। मेरो मनदेखि पार चेतन आत्मा त्यो सपना मेरो सपनाको जिउले कहाँ पार पाउँछ भनेर आफूमा घटाउने। अब त्यसलाई विस्तृत रूपमा लगेर चाहिँ अक्षर ब्रह्मको अव्याकृतको काल निरञ्जन पेड त्यो काली काल निरञ्जन किनौनदेखि कसैले देखेनन्, सबै छायामै उडेर आए। त्यसैको महत्त्व रिफ्लेक्सन 14 लोक कष्टवरण ज्योतिष गायत्रीको माथि सबै छायामै उडेर आए, गममा छाया पनि नपडे। नारायणको महत्त्व पार गर्न सकेन, नारायणको बुद्धि नै पार गर्न, सपनाको बुद्धि नै पार गर्न सकेन। त्यो पेड पार त्यो काल निरञ्जनदेखि माथि यानि अव्याकृतदेखि माथि सबली केवल अक्षर ब्रह्म परब्रह्म, परब्रह्मको पनि भित्रको लीला कहाँबाट पार पाउनु भनेको क्या, त्यो चाहिँ अन्य त्यो चौपाईबाट आएको। यहाँ अब पाँचै अनि छाया पडिसे शून्य मण्डल विस्तारजी भनेर चाहिँ यो शून्य मण्डलको विस्तार भनेर यो 69 प्रकरणमा चाहिँ त्यसरी शून्यको लोकेसन बताए। अब यहाँनिर अनेक उपाय किदा घनेपन कोही नपाउँता दरबार भनेको हुँदा कोही पनि पुग्दैन त भन्दा पुग्छन्। को हवे बासना हसे जो बेअदनी त्यता जाग्ने जोसे निर्धार, त्यो चाहिँ पुग्छ। अब यस्तो संसारमा हवे बासना हसे जो परमधाम चाहिँ ब्रह्मात्मा छन् त्यता जाग्ने जोसे, तिनीहरू ती आत्माहरू पनि जाग्नुपर्छ। अर्थात् तारतम पुगेको हुनु पर्यो, तारतम साधेको हुनु पर्यो, तारतम जागेको हुनु पर्यो। त्यता जाग्ने जोसे भनेको देख्छन्, निर्धार निश्चय भने यिनीहरूले चाहिँ बुझ्छन्। किन बुझ्छन् भन्दाखेरि यिनीहरूको शान्तसँग त्यो अङ्कुर हेर्दै गयो भने उनीहरूको चाहिँ ब्रह्मसँग उनको सम्बन्धी अरूसँग छैन। त्यसले गर्दा यिनीहरूले बुझ्छन्। हवे वासना हसे जे बेहदनी तेता जाग्ने जोसे निर्धार सत सत बन्ने जुवा करसे हो।
उहाँहरूमा चाहिँ त्यो अङ्कुरको बलले गर्दाखेरि जोसे देख्छन्, जुवा करसे अलग गर्छन्। के अलग? माया ब्रह्म अलग गर्छन्। त्यति क्षमता विवेक छ त्यो वियादको वासनालाई चाहिँ। हो, सत असत बन्ने जुवा करेसे अलग गर्छन्। अनि एहनो तेहज उगाडसे बार एहनो यो ब्रह्मात्माहरूले चाहिँ तेहज वह त्यो पर्दा उगाडसे बाह्र त्यो पर्दा हटाएर दरवाजा खोलिदिन्छन्। ती ब्रह्मात्माहरू चाहिँ दरवाजा उगाएर भनेको उनीसँग तारतम छ, तारतमले अक्षर अक्षरातीतको बताएपछि अनि अक्षर ब्रह्मको स्वरूप सपना शरीर हो भनेर चाहिँ अलग गरिदिन्छन्। त्यही नै हो उगाडसे बाह्र, उसको अर्थ गरेर बताइदिन्छन्। सत असत बन्ने जुवा करसे, अब यो ब्रह्मात्माहरूको सत असत त क्षर अक्षर अलग गरिदिन्छन्, अर्थात् अक्षर अक्षरानी परब्रह्म परमात्मा। कमसेकम सत असत बन्ने जुवा करसे त्यति त बुझौँ। एहनो तेहज उगाडसे बाह्र, यसको दरवाजा ती हज ती ब्रह्मात्माहरूले नै उगाडसे उगाड्छ नै। एमा वासना पाँचै प्रकट थै रची राम देखाडी रुई पर। अब प्राणजीले हिजो मैले भनेको थिएँ परमधामबाट आएको आत्माहरूमा ब्रह्मसृष्टि ईश्वर सृष्टि भइहाल्यो। अर्को एउटा जम्मतमा त्यो नाम हो पञ्चवासना प्रकट थै। ब्रह्म पञ्चवासनाहरू आएका छन्, किनभने ब्रह्मसृष्टिहरू खेलमा आएपछि उनीहरूलाई साक्षी लिएर पक्का पठाउनुपर्छ परमात्माले, किन राज्यलाई थाहा छ यिनीहरू खेलमा गएर बिर्सिन्छन् भुल्छन् भनेर। ब्रह्मसृष्टि र ईश्वरीय सृष्टिको बादमा पनि अझ एउटा सृष्टि रह्यो, त्यो चाहिँ के भन्दा ब्रह्मवासना पञ्चवासना। एमा वासना पाँच प्रकार रची राम त देखाडी रूढी पर। अब यसरी अच्छी तरह से राम देखाए ब्रह्मात्माहरूलाई। कारज करिने अखण्डमा भलसे। अब यो ब्रह्मात्माहरू के को लागि आएका थिए त्यो उनीहरूलाई थाहा छ, भनेको असहज दुःख अनुभव गर्न आएका हुन् र आफ्नो असहज दुःख देखिसकेपछि अखण्डमा भलसे यिनीहरू आफ्नो मूल स्वरूपमा मिल्छन्। अनि अक्षर स्वरूप हेर्नु घर कारज करिने अखण्डमा भलसे अक्षर स्वरूप एहनु घेर। राम त जोवा वाले ते जुवा ते आगल बानी थासे विस्तार। एहमा वासना पाँच प्रकार रची राम देखाडी रुपेर कारज करिने अखण्डमा भलेसे अक्षर ए पञ्चवासनाको चाहिँ एमा वासना प्रकट थै रची राम त देखाडी रूढी पेर। यिनीहरूले रामत रच्ने त अब अक्षर ब्रह्म राज्यको हुकुमले हो। अनि रची राम त देखाडी देखाए ब्रह्म आत्मा रूढी पर अच्छी तरह अच्छी तरह देखाए भनेको यो पञ्चवासनाहरूको ग्रन्थबाट चाहिँ हेर्दाखेरि सृष्टिको धेरै कुरो गहिरोमा बुझिन्छ। अब ब्रह्मात्माहरूले बुझ्ने लक्षण पाउँछ। सद्गुरु महाराज त्यो शास्त्रबाटै बुझ्नुभयो नि त, तारतम त आएको थिएन नि त, हो त्यस्तै त्यही बुझ्नु। कारज करिने अखण्डमा भलसे पञ्चवासनाको आफ्नो काम सकेपछि जो जो उद्देश्यको लागि आएको थियो उद्देश्य पुरा भएपछि अक्षर स्वरूप हेर्नु घर, यिनको आउने घर चाहिँ के भन्दा अक्षर स्वरूप भनेको अक्षर ब्रह्म कहाँबाट आयो भन्दा अव्याकृतको सूक्ष्मबाट आएका छन्। पञ्चवासना भयो। अब 3 नम्बर चौपाईमा सृष्टि पनि भयो, पञ्चवासना पनि भयो। अब ब्रह्मात्मा जीवात्मा छन्। ब्रह्मात्मा जीवात्मा चाहिँ ब्रह्मात्मा ईश्वरीय आत्मा चाहिँ पनि ईश्वरीय आत्मा त रखपरुव कारण त्यो राज्यले उनीहरूलाई प्रेमको आत्माहरू भनेर हजुरीलाई पठाइदिएको हो। र तर खासै खेल चाहिँ ईश्वरीलाई भन्दा पनि ब्रह्मसृष्टिले चाहिँ देख्नु परेको। र राम त जोवाला ते जुवा, राणाजीले भन्नु त्यो खासै खेल संसार बनेको हेर्नेवाला चाहिँ अलग छन्। राम त जोवा, राम खेल संसार देख्नेवाला चाहिँ राम त जोवावाला ते जुवा उनीहरू अलग छन्। त्यो आगला बानी थासे विस्तार, उनीहरूको लागि चाहिँ यो बानी अगाडि विस्तार हुन्छ ब्रह्मात्माको लागि भनेको। अब त्यो ब्रह्मात्माहरूको खोराक भनेको निषेधना ग्रह प्रेम श्रीकुल स्वरूपको चरण निर्मल हुन यस अर्धाम वर्णन, उनीहरूको धाम वर्णन र अगाडि आगडे थासे अगाडि हुन्छ भनेको चाहिँ अब कला सकिन्छ खिलावत परिक्रम सागर श्रृङ्गार सिन्धिनीहरू चाहिँ त्यतापट्टिको लाग्यो। राम त जवाले त्यो जुवा त्यो आगला बानी थासे विस्तार, उनीहरूको विस्तार विस्तार बानीले पर्न गर्नेछ। माया देखाडिने वार उगाडी, उनीहरू चाहिँ माया देखाडिने, माया ब्रह्म आफू पहिला जाग्छन्, मायाको अनुभव गर्छन्, त्यहाँदेखि मायाको देखाडिने, त्यहाँदेखि ती अब जीवहरू उत्तम जीवहरूलाई हेरेर वार उगाडी उनीहरूले नै दरवाजा खोल्ने हुन्। जाउँ अक्षर नै पार, उसके बाद अक्षरको पार जानेवाला यिनीहरू नै हो, यही जमात हो जसको लागि खेल बनाएको। शास्त्र साधुनी वाणी सर्वे आगल आगम भाखी छे अनेक। यसरी यो पञ्चवासना त्यहाँदेखि ईश्वरीय आत्मा जीवात्मा ब्रह्मात्मा भन्ने यो शब्दमा चाहिँ शास्त्रमा छ। शास्त्र साधुनी वाणी सर्वे, सम्पूर्ण वाणीहरूमा ब्रह्मात्माको आगमन आगम भाखी चाहिँ अनेक। आगम भाखी भनेको भन्नु भने अगाडि भन्ने कुरा भनेको भविष्यवाणी। भविष्यवाणीमा यी ब्रह्मात्मा आउने कुरामा भरमार छ। साक्षी शास्त्र साधुनी वाणी सर्वे, शास्त्र होस् कि साधुको वाणी होस्, सबैले ब्रह्मात्माहरू आउने कुरामा आफ्नो आफ्नो भाषा र आफ्नो आफ्नो शब्दहरूले भनेका छन्। आगम भाकी चाहिँ अनि आगम भनेको भविष्यवाणीमा भनेका छन्। त्यो सर्वे आही आविने मलाई चाहिँ हो, यिनीहरूको भविष्यवाणीहरू चाहिँ त्यो सर्वे त्यो सबै आही आविने मलसे यहाँ तेहना बन्चासे विवेक, आही आविने मलसे तिनीहरू सबै यहाँ आएर मिल्छन्। तेना खे बन्चासे विवेक, त्यो सर्वे आडी आही मायाने मलसे तिनीहरू सबै यहीँ मिल्छन्। तेहना वञ्चासे विवेक, उनको विषयमा चाहिँ अध्ययन किया जा सकता है भनेका। एहन तेहना भने ती ब्रह्मात्माको विषयमा चाहिँ वञ्चासे पढ्नु बोल्नु उनीहरूको विषयमा चर्चा गर्नु, विवेक बहुत विवेक पुर्याएर उहाँहरूको चर्चा गर्नुपर्छ। कसको? ती ब्रह्मात्माको विषयमा। शास्त्र साधुनी वाणी सर्वे आगम बाँकी से अनेक, भविष्यवाणीमा धेरै कुरो भनेका छन् तिनीहरूले भन्नुहुन्छ। ठिकै छ। ते सर्वे आही आविने मलसे, ती जम्मै भविष्यवाणी आही यहीँ आएर मिल्छ भनेको चाहिँ यो ब्रह्मसृष्टिहरूलाई पहिचान गरेर ब्रह्मसृष्टिहरूद्वारा मुक्ति दिने क्रम थुप्रो छ। र आही आविने मलसे भनेको ब्रह्मसृष्टिहरूमा आएरै मिल्छ त्यो कुरो भनेको त्यो घटना चाहिँ ब्रह्मसृष्टिमा मिल्यो भनेको। यथा नाम तथा गुण, जस्तो उनीहरूको नाम त्यस्तै गुणको व्याख्या भयो। तेना वञ्चासे विवेक, तिनीहरूले चाहिँ वञ्चासे भनेको पढ्छन्, विवेक लगाएर पढ्छन् भनेको यो साक्षीहरू जति छ उनीहरूले पढ्छन् र यो त मेरै कुरा हो भनेर उनीहरूलाई जागनी हुन्छ। शास्त्र साधुनी वाणी सर्वे आगम बाकी से अनेक, ते सर्वे आही आविने मलसे तेहना वञ्चासे विवेक, तेहना वञ्चासे विवेक। बोलो श्री प्राणनाथ प्यारे की जय। परम आदरणीय सुन्दर साथजी, आज 26-24 तारिक कल एक दिन, भोलि एक दिन हाम्रो तयारी हो।
जय।
अनि 26 तारिक 2 बजेदेखि वाणी चर्चा को माध्यमद्वारा मेरो शिविरहरू मै गर्छु। श्रोताहरू चाहिँ यहाँ गाउँ, आफ्नो गाउँतिर निमन्त्रण छ र सालमा एकपल्ट यो ठुलो एरियामा कार्यक्रम गर्ने गरिएको छ। र श्रीमद् भागवतबाट कृष्ण कथाको माध्यमबाट गाउँतिरबाट 7 दिन भण्डारा दिएर पण्डालहरू बनेर रहेछ। र कोही सुन्दर साधक इच्छुक हुनुहुन्छ यस्तो जागनी यो कार्यमा, राज्यको भोगको सेवा या भनौँ अब सङ्गीतकारहरू पनि छन्, भागवतकार भए, सङ्गीतकारहरू भए, र भक्तहरूलाई प्रसाद दिने व्यवस्था पनि छ। हात हातमा प्रसाद पनि दिने। र अब आडीका लीला त गाङ्गजी भाइले गर्नै परेको छ। गाङ्गजी भाइले भण्डारा नदिएको भए सुन्दर साथ आएर सत्सङ्ग गरेर के खानु, देवचन्द्रमा त घरबाट निक्लेको, त्यसै पनि हामी पनि घर सर छोडिहाल्यो, अब पैतृक सम्पत्ति छैन, जागनी कसरी गर्ने त, सुन्दर साथले गर्नु पर्यो त्यो। र सुन्दर साथको त्यो जागनीको हिस्सा भनेको चाहिँ तिनीहरूलाई भण्डारा दिएर चाहिँ अलिक आयो भने तारतम बानी सुन्छन्, शिविर सुन्छन् भनेर कसै कसैलाई सुन्दर साथलाई त्यो यसो हाम्रो पनि भण्डारा सेवा जाओस्, अलिकति के लागोस् भन्नुहुन्छ भने चाहिँ यसो दिन सक्नुहुन्छ सेवामा, सद्गुरुको नाममा, गङ्गाजी भाइको नाममा यसो सम्झेर त्यो पनि एउटा यसो सन्देश दिइराखेको। बोलो श्री प्राणनाथ प्यारे की जय। प्रणाम।